नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राहदानीको मुद्दा अघि बढाउन प्रधानमन्त्रीसँग छलफल भएको अख्तियार प्रमुखको स्वीकारोक्ति। सचिवालयको दुर्व्यवहारप्रति रवि लामिछानेको आपत्ति। भ्रष्टाचारका मुद्दा कमजोर भएकामा सांसदको असन्तुष्टि।
गृहमन्त्रीको चेतावनीका बावजुद पनि सांसद सुनुवारले उठाए आइजिपीमाथि प्रश्न। प्रहरी हेडक्वार्टर बिचौलियाको अखडा भएको आरोप। बारम्बारको धम्कीमा प्रधानमन्त्रीको अस्वाभाविक मौनता।
बागमती प्रदेश सरकारको सातौं मुख्यमन्त्रीमा किरण थापा नियुक्त। मन्त्री परिषद विस्तारसँगै 6 मन्त्रीले लिए शपथ। एमाले नेतृत्वको सरकारमा नेकपा र राप्रपा सहभागी।
बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको विरोधमा चर्कियो प्रदर्शन। काठमाडौँमा पनि विरोध। प्रहरीले लापरवाही गरेको भन्दै प्रहरी इन्चार्जलाई कारबाही गर्न माग।
र हर्मुजबाट हुने तेल आपूर्तिमा इरानको अवरोध छल्न अमेरिकाले गर्यो चलाखी। दैनिक ठूलो परिमाणमा तेल पैठारी गराउँदै रडार प्रणाली ध्वस्त भएपछि इरान लगभग अन्त भएको दावी। अब समाचार विस्तारमा।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत मात्र पर्याप्त नहुने बताउनु भएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले संविधान संशोधनको कानुनी र संवैधानिक प्रक्रियाका जटिलतातर्फ ध्यानाकर्षण गराउनु भएको हो। लामिछानेले कतिपय राजनीतिक दलहरूले संविधान संशोधनका लागि आवश्यक संख्या पुर्याउन सरकारलाई सहयोग गर्ने भनी दिएको अभिव्यक्तिको स्वागत गर्नुभयो। उहाँले विभिन्न तथ्याङ्कहरूले केन्द्रभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा हुने गरेको देखिएको भन्दै कानून बनाउँदा सोही हिसाबले सोच्नुपर्ने बताउनुभयो। साथै उहाँले अख्तियारले न्याय दिएका मानिसहरूभन्दा अन्यायमा परेकाहरूको संख्या धेरै हुने गरेको समेत बताउनु।
शङ्कास्पद रूपमा आएका विषयहरू र अदालतमा पनि भएका मुद्दा, तर त्यसमा कसैले बयानमा भनेका या कसैले कुनै प्रसङ्गवश लिइएका नामहरू हुने बित्तिकै हामीले त्यसलाई हेर्ने दृष्टिकोणलाई बडो ध्यान दिनुपर्छ होला, किनभने कहिलेकाहीँ संवेदनशील विषयहरू हुन्छन्। हरेक व्यक्तिको निजी जीवन पनि संवेदनशील हुन्छ र संवेदनशील निकायहरू झन् अझ बढी राज्यको एउटा पिल्लर भएको हुनाले हामीले।
लामिछानेले अख्तियार प्रमुखलाई ज्यान मार्ने धम्की र प्रधानमन्त्री कार्यालयमै थुनियो भन्ने कुरा आउनु गम्भीर विषय भएको बताउनुभयो। यस्तै कानून मन्त्री सविता गौतमले अख्तियार स्वतन्त्र र निष्पक्ष हुनुपर्ने बताउनुभयो। उहाँले संवैधानिक निकायको सम्मान गर्दै सरकार भ्रष्टाचार नियन्त्रणमा पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुनुपर्छ भन्नेमा कुनै शङ्का नभएको समेत उल्लेख गर्नुभयो। भ्रष्टाचार गर्ने डराउनु पर्ने भए पनि इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना हुन नहुने बताउनुभयो।
भ्रष्टाचार गर्ने चाहिँ डराउनु पर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारी तन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारी तन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेका हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ।
यस्तै रास्वपा सांसद अमरेश कुमार सिंहले अख्तियार प्रधानमन्त्री मातहतको संस्था नभएको बताउनुभयो। राज्य व्यवस्था सुशासन समितिको बैठकमा बोल्दै प्रधानमन्त्रीले बोलाउँदैमा अख्तियारका पदाधिकारी जान नहुने उल्लेख गर्नुभयो। उहाँले अख्तियारका पदाधिकारीका कारणले अख्तियारले आफ्नो दायित्व पूरा गर्न नसकेको आरोप समेत लगाउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले आफूसहित आयोगका अरू कर्मचारीलाई प्रधानमन्त्रीको सचिवालयमा थुनिएको घटनामा जवाब दिनुभएको छ। आज राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलका क्रममा सांसदहरूले सिंहदरबारमै अख्तियार प्रमुख सहितका कर्मचारीलाई 7 घण्टा थुनेर विभिन्न व्यक्तिलाई मुद्दा चलाउन प्रधानमन्त्रीको सचिवालयका मानिसहरूले दबाब दिएको विषयमा प्रश्न गर्नुभएको थियो। जवाफमा अख्तियार प्रमुख राईले प्रधानमन्त्री बालेनले छलफल गर्न बोलाएपछि आफूहरू गएको बताउनुभयो। प्रधानमन्त्रीले राहदानीको मुद्दा अघि बढाउने विषयलाई तीव्रता दिन भनेपछि सोही अनुसार गरिएको उहाँको भनाइ थियो। प्रमुख आयुक्त राईले यस विषयमा आफू धेरै प्रवेश गर्न नचाहेको भन्दै अरू प्रश्नको जवाफ दिनुभएको थियो। उहाँले संवैधानिक अङ्ग भएकाले अख्तियारमाथि कुनै किसिमको दबाब दिने हक प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई नहुने बताउनुभयो।
अब एउटा त भ्रष्टाचारको विषय त मैले भनिराख्नु पर्दैन, यत्रतत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो। त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ नै रहेको अवस्था हो।
तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ। पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो, सरकारमा बसेका सबैले ऐन, नियम, कानुन, विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन।
यस्तै आयुक्त राईले मन्त्री परिषदबाट हुने नीतिगत निर्णयका सम्बन्धमा विद्यमान कानुनी अस्पष्टता हटाउनु पर्नेमा जोड दिनुभयो।
जस्तो हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर आइएनजिओ एनजिओले काम गरिरहेछ। एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो, होइन? र मलाई चाहिँ कस्तो लाग्छ भने अर्कालाई दोष दिनुभन्दा पहिला गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। अप्टेजरी गर्ने हो भने सबै जिम्मा लिनु पर्यो। आज बच्चाहरू जेलका बच्चाहरूलाई पुरै अलाउन्स चाइल्ड प्रोटेक्सन ल बनाउनु पर्यो। प्रत्येक बच्चाले खाने र बस्ने, स्कुल जाने त्यो चाहिँ फ्री गर्नु पर्यो गभर्मेन्टले।
संसद जस्तो जनप्रतिनिधिमूलक संस्थाको आफ्नै गरिमा र ओज हुन्छ। यसका आफ्नै मूल्य र मान्यता हुन्छन्। सदन विधि र विधान अनुसार चल्छ र चल्नुपर्ने पनि हो। तर अहिले सदन न विधिमा चलेको छ, न त बैठक सञ्चालन गर्ने नेतृत्वले ढङ्ग नै पुर्याएको छ। ढङ्ग बिनै सञ्चालन भइरहेको सदनले कस्तो सन्देश दिन खोज्दैछ त? एक रिपोर्ट।
यी हुन् उपसभामुख रुबी कुमारी ठाकुर। के तपाईले सदनकै कान्छी सांसद हुँदै उपसभामुख बनेकी ठाकुरले संसद बैठक सञ्चालन गरेको दृश्य हेर्नु भएको छ? छैन भने आज हामी विस्तृतमा चर्चा गर्नेछौँ, हेर्नुहोला। यिनलाई संसदको नियमावली पढ्न त परको कुरा, पल्टाएर हेर्ने समेत जागर छैन जस्तो देखिन्छ। यदि संसदको नियमावलीका केही पृष्ठ मात्र राम्रोसँग अध्ययन गरेको भए पनि यिनको क्षमतामा विकास हुने थियो। तर उपसभामुख भएको पहिलो दिनदेखि आजसम्म उनले संसद सञ्चालन गर्दा उनको क्षमता विकासमा इन्च पनि परिवर्तन भएको देखिँदैन। त्यसो त प्रतिनिधि सभाकी कान्छी सांसद र मधेसी तथा पछाडि परेको सीमान्तकृत समुदायबाट राज्यको उच्च राजनैतिक पदमा प्रतिनिधित्व गर्ने एक प्रमुख महिला नेत्री भएको भन्दै सुरुमा उनीप्रति सबैले सहानुभूति व्यक्त गरेका थिए। तर उनले उपसभामुख जस्तो गरिमामय पदको न्याय गर्ने गरी क्षमता प्रस्तुत गर्न नसक्दा आलोचित बन्नु परिरहेको छ। आलोचनासँगै उनी ट्रोलको शिकार समेत बन्न थालेकी छन्। बैठक सञ्चालन गर्दा पनि क्लास बङ्क गर्न लागेको विद्यार्थीले जस्तो कति बेला सभामुख आउलान् र जिम्मेवारी सुम्पिएर भागौँला भने जसरी असिन पसिन हुँदै कनीकुथी सदन चलाइरहेकी देखिन्छन्।
मान्य सदस्यहरू, नियमापत्तिलाई मिल्छ,
नियमापत्ति गर्नु
नियमापत्ति गर्न मिल्छ। बस्नु, तपाईहरू बस्नु, नियमापत्ति गर्न मिल्छ।
होइन, नियमापत्ति हो।
मान्य सदस्यहरू, नियमापत्ति गर्न मिल्छ।
होइन, बस्नु, एक मिनटमा राख्न भन्नु न उहाँलाई भइगयो।
मान्य सदस्यहरू, एक मिनट भित्र राख्नु आफ्नो कुरा, एक मिनट भित्र राख्नु।
नेपालीमा एउटा भनाइ छ, मान्छेले कि पढेर जान्नुपर्छ कि परेर जान्नुपर्छ। तर रुबी कुमारी ठाकुर न पढेर जान्ने भएकी छन् न परेर। उपसभामुखको यो हविगत हुँदा समेत पुरै सदन मुखदर्शक बन्नु परेको छ। सदन नागरिकको आवाज उठाउने जनप्रतिनिधिको थलो हो। सदन कसरी चल्छ, सदनमा कस्ता भाषा प्रयोग हुन्छन् भनेर आम नागरिकले चासोका साथ हेरिरहेका हुन्छन्। हरेक मान्छे सबै विषयको विज्ञ हुन सक्दैन, समयक्रम अनुसार सिक्दै जाने हो, त्यसमा कुनै दुई मत छैन। तर सपनामा पनि नदेखेको सांसद पद चिट्ठा परेर संसदमा प्रवेश गरेपछि आफ्नो गरिमा कायम गर्नु पनि जिम्मेवारी हो। त्यसमाथि कन्सल्टेन्सीमा काम गर्दा गर्दै सांसद पद चिट्ठामा परेर उपसभामुख भएकी रुबीले सदन बैठक चलाउँदा लोक पनि लजाउने अवस्था बन्ने गरेको छ। न ढङ्ग मिलेको छ न त राजनीतिक सुझबुझ नै छ, जसका कारण उनको बोलीमा उपसभामुखको मर्यादित भाषा भन्दा पनि रुखो र अस्पष्ट आवाज सुनिन्छ।
मान्य सदस्य नरेन्द्र कुमार केरुङलाई समय 5 मिनट। मान्य सदस्यहरू, एउटै कुरा बार बार नदोहोऱ्याउनु, बस्नु तपाईहरू। मान्य सदस्यहरू, यो संसद हो, तपाईहरू बस्नु।
सदस्यहरू, तपाईहरूको ध्यान आकर्षित भइसक्यो कुरा।
संसद सञ्चालन भएको पनि झन्डै 6 महिना पुग्न लाग्यो। 6 महिनासम्म पढाउने हो भने क ख नचिनेको बच्चाले समेत अहिले फरर भन्न सक्ने भइसक्ने थियो। तर उपसभामुख ठाकुरले संसदको नियमावली र संविधान पढ्न त परको कुरा, नेपाली अक्षर समेत प्रष्ट रूपमा फड्कारेर बोल्न समेत सकेकी छैनन्। न सांसदको नाम प्रष्ट भन्न सक्छिन्, न विधि विधानको जानकारी छ। उनको भाषा र लवज फरक होला, यसमा कुनै प्रश्न होइन। तर केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तै सदन जस्तो देशको गरिमा बोकेको संस्थाको नेतृत्व तहमा पुग्दा देखिएको यो अपरिपक्वता भने सामान्य विषय हुन सक्दैन।
मान्य सदस्यहरू, तपाईहरू बस्नु, एकजनालाई म 1 मिनटको भित्र समय दिन्छु, कुरा राख्नु। मान्य सदस्यहरूलाई माइक दिनु। मान्य सदस्यहरू, नरेन्द्र कुमार केरुङ समय 5 मिनट, त्यसपछि मान्य सदस्यहरू भूमिका लिम्बू सुब्बा।
धनुषा जिल्लाको एउटा सामान्य परिवारकी युवती रुबी कुमारी ठाकुरले कहिल्यै कल्पना गरेकी थिएनन् कुनै दिन सङ्घीय संसदसम्म पुगिएला भनेर। एसई उत्तीर्ण गरेकी 25 वर्षीय उनले 3 वर्षे डिप्लोमा इन्जिनियरिङ अध्ययन पुरा गरेकी छन्। सामाजिक सञ्जाल मार्फत हर्क साम्पाङको फ्यान बनेकी रुबी चुनावी अभियानका क्रममा साम्पाङ धनुषा पुग्दा पहिलो पटक भेट्न पुगेकी थिइन्। मधेसी जनजाति क्लस्टरबाट समानुपातिक सांसदका रूपमा संसद छिर्नु उनका लागि अप्रत्याशित घटना थियो। ख्यालख्यालमै सांसद हुँदै उपसभामुख भएकी ठाकुरले विशेष गरी मधेसमा रहेको दाइजो प्रथा र बाल विवाह जस्ता विषयलाई कार्यसूचीमा समावेश गरेकी छन्। यो उनको सकारात्मक कार्य हो, तर यो बाहेक अरू लज्जाको विषय बनेको छ।
मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु। मान्य सदस्यहरू किन उठ्नु भएको? मान्य सदस्यहरूलाई माइक दिनु, 1 मिनटभित्र राख्नु।
संसद जस्तो गरिमामय संस्थामा जिम्मेवारी सम्हाल्न व्यक्तिको कार्यक्षमता महत्त्वपूर्ण हुन्छ, जसका कारण उनको कार्यक्षमता र भूमिकामाथि समेत दलहरूले प्रश्न उठाउन थालेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा लेख्दै सभामुखको भूमिकाका सन्दर्भमा प्रश्नहरू धेरै उठे, उहाँले सुधार गर्न खोजेको देखियो, तर उपसभामुखको हकमा पनि समस्या देखिन्छ। पदीय मर्यादा र संविधानको भावना अनुरूपको आचरणमा उपसभामुखको ध्यान अनुभवको कमीले हुन सक्छ, पुगेको देखिँदैन। यस विषयमा उहाँमा पनि सुधार आउनु जरुरी देखिन्छ, पोखरेलको सुझाव छ। संसद कुनै नवसिकारुले कखरा सिक्ने ट्युसन सेन्टर होइन, यो देशको सर्वोच्च विधायकी अङ्ग हो। पदीय जिम्मेवारी अप्रत्याशित रूपमा वा चिट्ठामा परेर पाएको भए पनि त्यो कुर्सीमा बसेपछि त्यसको गरिमा र ओज जोगाउनु सम्बन्धित व्यक्तिको अनिवार्य दायित्व हो। यदि उपसभामुख ठाकुरले यथाशीघ्र आफ्नो पदीय मर्यादा, विधि विधान र संसदीय अभ्यासको न्यूनतम ज्ञान आर्जन गरेर आफूलाई परिष्कृत गर्न सक्दिनन् भने देशको गरिमामय संस्थालाई निरन्तर लज्जाको विषय बनाइराख्ने छुट उनलाई छैन। अब पनि उपसभामुखले बैठक सञ्चालन गर्दा यस्तो अपरिपक्वता देखाउने हो भने उनी परिपक्व हुँदासम्म संसदको कार्यकाल नै नसकिएला भन्न सकिन्न। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।
नेपाली कंग्रेसको संस्थापन इतर समूहले पार्टीको 15औं महाधिवेशन प्रक्रिया रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दायर गर्ने भएको छ। महाराजगञ्जस्थित डाक्टर शशाङ्क कोइरालाको निवासमा मंगलबारदेखि 3 दिनसम्म बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले महाधिवेशनको कार्यतालिकालाई चुनौती दिँदै कानुनी उपचार खोज्न सर्वोच्च अदालतमा रिट दायर गर्ने निष्कर्ष निकालेको हो। इतर समूहका नेता एनपी साउदले भोलि सर्वोच्चमा रिट दायर गरिने जानकारी दिनुभयो। यसैगरी प्रचार प्रसार समिति संयोजक मिन विश्वकर्माले पनि महाधिवेशन रोक्न माग गर्दै भोलि निवेदन दर्ता हुने बताउनुभयो। पार्टीको आधिकारिकता सम्बन्धी विवादको मुद्दा सर्वोच्चमा पुनः सुनवाईको अनुमति दिएपछि त्यसको टुङ्गो नलागेसम्म महाधिवेशन प्रक्रिया अगाडि नबढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गर्ने इतर समूहले निर्णय गरेको हो। महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गर्ने निर्णय पनि इतर समूहको रहेको छ।
नेपाली कंग्रेसका सभापति गगन थापाले नेपालले तत्काल कुनै नयाँ राजनीतिक एडभेन्चर धान्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित दोलखाका लोकनायकहरू पुस्तक विमोचन कार्यक्रममा उहाँले अब नेपालमा राजनीतिक एडभेन्चर नचाहिएको बताउनु भएको हो। उहाँले रास्वपाले 5 वर्षको लागि सरकार चलाउन जनताबाट म्यान्डेट लिएर आएकोले उसलाई 5 वर्ष काम गर्ने अवसर दिनुपर्ने बताउनुभयो। 5 वर्षपछि कंग्रेसले सरकार चलाउने गरी आफूहरूले तयारी गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। उहाँले विगतबाट पाठ सिकेर आफूलाई सच्याउँदै अघि लैजाने बताउनु भएको छ। उहाँले नयाँ राजनैतिक शक्तिहरूलाई पनि पुराना दलहरूले गरेको गल्ती र भोगेको सङ्कट नदोहोर्याउन सुझाव दिनुभएको छ। उहाँले संख्या नै ठूलो भन्ने भ्रमबाट मुक्त हुन पनि सरकारलाई आग्रह गर्नुभयो।
पछि त्यो लोगो लगाइसकेपछि त म त अझ के लाग्नुपर्छ जस्तो लाग्छ भने अझै बढी जिम्मेवार भएँ। मैले बोलेका प्रत्येक कुराहरू सबभन्दा महत्त्वपूर्ण हुनुपर्छ भन्ने लाग्नु पर्यो। मलाई संसदमा शून्य समयमा त्यो सबैभन्दा त्यो 1 मिनट पाएको समय चाहिँ आज शून्य समय मेरो छ, आज बोल्न पाएको छु भनेपछि म एक दिन अगाडिबाट के बोल्ने, एउटा एउटा शब्द के राख्ने, कसरी राख्ने, कुन राख्ने भन्ने बारेमा सोचिराख्थेँ।
सभापति थापाले संसदको गरिमा र सांसदको जिम्मेवारीप्रति पनि प्रश्न उठाउनुभयो। संसदमा पुगेपछि सांसदहरूले आफूले बोल्ने हरेक शब्द र गर्ने हरेक निर्णयप्रति गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। हाल सांसदहरूले जे मन लाग्यो त्यही बोल्ने गरेको उहाँको आरोप छ।
अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद खगेन्द्र सुनुवारले बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेको आरोप लगाउनु भएको छ। आज बसेको सार्वजनिक लेखा समितिको बैठकमा उहाँले प्रहरीको स्रोत साधन खरिद प्रक्रियामा अनियमितता भइरहेको आरोप लगाउँदै निश्चित बिचौलियाले प्रहरी प्रधान कार्यालय नै कब्जा गरिरहेको दावी गर्नुभएको हो। प्रहरीले खरिद प्रक्रियामा भएका भनिएका बदमासी सम्बन्धी माग गरिएका कागजात अझै उपलब्ध गराए नगराएको बारे समितिमा जानकारी गराउन पनि उहाँले समिति सभापतिलाई आग्रह गर्नुभयो। समितिको यसअघिको बैठकले 15 दिनभित्र प्रहरीको स्रोत साधन खरिद सम्बन्धी कागजात उपलब्ध गराउन माग गरेको थियो। सुनुवारले पछिल्लो समयमा पनि प्रहरीले करोडौं रुपैयाँ टेन्डर आह्वान गरेको भन्दै खरिद प्रक्रियामाथि प्रश्न उठाउनुभयो। यसअघि समितिमा आफूले उठाएको प्रश्नमा आफू अडिग रहेको बताउँदै उहाँले आफ्नो अभिव्यक्तिबाट कसैको मानमर्दन भएको भएमा अदालत जान चुनौती दिनुभयो। आफूले उठाएका प्रश्नको जवाफ दिन र कानुनी प्रक्रियामा उपस्थित हुन तयार रहेको समेत उहाँको भनाइ छ।
नेपाललाई प्राप्त हुने वैदेशिक सहायताको लेखा परीक्षणको सन्दर्भमा विदेशबाट जे जति पैसाहरू नेपाललाई प्राप्त हुन्छ, अनुदानको नाममा, सहायताको नाममा, ऋणको नाममा, यो नाममा, त्यो नाममा, त्यसको आर्थिक अनुशासन कायम गर्ने सन्दर्भमा म एउटा उपसमितिको संयोजक पनि छु। अस्तिको त्यसमा छलफल हुँदै गर्दाखेरि यो विदेशले दिएको अनुदान तपाईँले लेखा परीक्षण गर्न पाउनुहुन्छ कि पाउनु हुँदैन भन्दै गर्दा महालेखा परीक्षकको प्रतिनिधिले भन्नुभयो यो हामीले पाउँदैनौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद इन्दिरा राणा मगरले गैर सरकारी संस्था एनजीओलाई दोष दिनुभन्दा सरकारले बालबालिका तथा लक्षित वर्गको संरक्षणमा प्रत्यक्ष जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उहाँले एनजीओ तथा नागरिक समाजले नागरिकको जिम्मेवारी समेत वहन गरिरहेको बताउनुभयो। उहाँले अरूलाई दोष दिनुभन्दा पहिला सरकारले आफ्नो जिम्मेवारी वहन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले एनजीओ तथा आइएनजीओले सरकारले गर्न नसकेका कामहरू गरिरहेको दावी गर्दै राम्रा काम गर्ने एनजीओलाई नियन्त्रणमा भन्दा पनि सहकारी र नियमित अनुगमन आवश्यक रहेको बताउनुभयो।
जस्तो हामीले संविधानले दिएको अधिकार प्रयोग गरेर आइएनजिओ एनजिओले काम गरिरहेछ। एनजिओमा म 35 वर्ष काम गर्ने मान्छे पनि मै हो, होइन? र मलाई चाहिँ कस्तो लाग्छ भने अर्कालाई दोष दिनुभन्दा पहिला गभर्मेन्टले जिम्मेवारी लिनु पर्यो। अब ट्रेजेडी गर्ने हो भने सबै जिम्मा लिनु पर्यो। आज बच्चाहरू जेलका बच्चाहरूलाई पुरै अलाउन्स चाइल्ड प्रोटेक्सन ल बनाउनु पर्यो। प्रत्येक बच्चाले खाने र बस्ने, स्कुल जाने त्यो चाहिँ फ्री गर्नु पर्यो गभर्मेन्टले।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले नेपालमा आउने वैदेशिक सहायता धर्मान्तरण तथा नास्तिकता प्रबन्धनका गतिविधिमा प्रयोग भएको आरोप लगाउनुभयो। उहाँले धर्मान्तरण र नास्तिकता प्रबन्धनमा प्रयोग हुने वैदेशिक सहायतालाई रोक्नुपर्ने उल्लेख गर्नुभयो।
सरकार परिवर्तनसँगै प्रहरीमाथिको राजनीतिक दबाव घट्ने अपेक्षा गरिए पनि अहिले अवस्था उल्टो देखिन थालेको छ। सत्तारूढ रास्वपाकै सांसदहरूबाट प्रहरी नेतृत्वमाथि लगातार प्रश्न, आरोप र कारबाहीको माग उठेपछि प्रहरी संगठनप्रतिको सरकारी नियतमाथि नै प्रश्न उठ्न थालेको छ। आइजिपी दानबहादुर कार्कीलाई हटाउने तयारी स्वरूप दबाव सिर्जना गरिएको हो वा प्रहरीभित्रको व्यथिति सुधार्न खोजिएको हो भन्ने विषय यति बेला चर्चामा छ। एक रिपोर्ट।
सत्ता बदलियो, अनुहार बदलियो, तर प्रहरीमाथिको राजनैतिक दबाव झन बढेको छ। बालेन शाह नेतृत्वको सरकारको निशाना प्रहरी संगठन हो कि प्रहरीभित्रको बेथिति? रास्वपाकै सांसदहरू बेनामी उजुरीकै भरमा प्रहरी प्रमुखलाई हटाउन माग गरिरहेका छन्। अहिले प्रधानमन्त्री बालेन शाहका दूत रास्वपा सांसद खगेन्द्र सुनारले प्रहरीसँग सिंगौरी खेलिरहेका छन्। उनले प्रहरी प्रमुख दानबहादुर कार्कीलाई भ्रष्टाचारीकै आरोप लगाइरहेका छन्। लेखा समिति बैठकमा छलफलका लागि बोलाइएका आइजिपी कार्कीमाथि सुनारले जवान र हवलदारको जुत्ता मोजा खाएको भन्दै आक्रोश पोखे। जेनजी आन्दोलनमा खस्किएको प्रहरीको मनोबल बढाउनु पर्ने ठाउँमा प्रधानमन्त्रीका दूतबाटै प्रहरी संगठन निशानामा परेको छ। सांसद सुनारले आइजिपी कार्कीलाई तत्काल निलम्बन गर्न माग गरे। उनले उजुरी परेको व्यक्ति पदमा बस्न नमिल्ने भन्दै लङ्कारे।
सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो तीन चारवटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन।
एउटा सांसदले आफ्नै सरकारको प्रहरी प्रमुखको धज्जी उडाइरहेका छन्, तर पनि प्रधानमन्त्री र पार्टी सभापति मौन छन्। गृहमन्त्री सुदन गुरुङले सुनारलाई चेतावनी नै दिए, तर उनलाई त्यसले पनि छोएन। उल्टै उनले फेरि प्रहरी प्रमुखमाथि धावा बोलेका छन्। पहिला म्यादी प्रहरीको जुत्ता र मोजामा भ्रष्टाचार गरेको आरोप लगाएका खगेन्द्रले अहिले केही बिचौलियाहरूले प्रहरी हेडक्वार्टर कब्जा गरेको दावी गरेका छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले आइजिपीमाथि उठेका प्रश्नको छानबिन हुनै पर्ने कुरा दोहोर्याए। प्रहरीलाई सडकमा घिसार्ने अभिव्यक्ति दिने खगेन्द्र अहिले प्रहरीलाई अदालत देखाउन थालेका छन्। प्रहरीमाथि खनिएको भन्दै उनको आलोचना समेत भयो। अहिले उनले प्रहरी प्रमुखलाई चुनौती नै दिएका छन्, मानमर्दन भए जस्तो लागे अदालत जानु।
स्रोत साधन खरिदमा भएका बदमासीका बारेमा हामीले डकुमेन्ट मागेका थियौँ, त्यो आएको आएन। फेरि यही बिचमा प्रहरीले करोडौँको टेन्डर आह्वान गरेको छ। निश्चित बिचौलियाहरूले प्रहरीको हेडक्वार्टर कब्जा गरेका छन्। अस्ति गरेको प्रश्नमा म अडिग छु, मजबुत छु। कहीँ कतै कोही साथीहरूलाई मेरो मानमर्दन भयो भन्ने लाग्छ भने यहाँ उतापट्टि अदालत छ, गएर मुद्दा हाल्नुहोला, कटघरामा उभिएर जवाफ दिनलाई म तयार छु।
सधैँ उग्र र अराजक देखिँदै आएका सुनारलाई यस्तो आँट कहाँबाट आयो? सिधै भन्नुपर्दा त्यो प्रधानमन्त्रीको बलमा भएको हो, किनकि उनी प्रधानमन्त्रीका दूत हुन्। नभए सङ्कटमा परेको प्रहरी सङ्गठनमाथि किन धावा बोल्दैछन्? नेतृत्व मौन किन छ? यस्ता थुप्रै प्रश्नहरूले उत्तर खोजिरहेका छन्। चीन पुगेर फर्किएका सुनारले के खाएर आए? अहिले झनै प्रहरी सङ्गठनमाथि ठाडो चुनौती दिँदै उग्र बन्दै गएका छन्। अहिले प्रहरीमाथि यतिसम्मको दबाव बढाइएको छ कि हरेक घटनामा सुरक्षाकर्मीको कमजोरी भनेर प्रतिवेदन समेत निकाल्न थालिएको छ। सुनसरीको देवानगञ्ज र सिराहाको गोल बजारमा भएको हिंसात्मक घटनाबारे छानबिन गर्न गठित दुई समितिले सुरक्षाकर्मीकै गोलीबाट मानवीय क्षति भएको निष्कर्षसहित प्रतिवेदन सरकारलाई बुझाएका छन्। सिराहाको गोल बजारमा सशस्त्र प्रहरीले गोली चलाएको भेटिएको छैन, तर गोल बजारमा नेपाल प्रहरीले चलाएको गोली लागेर गणेश यादवको मृत्यु भएको निष्कर्ष छानबिन समितिले निकालेको छ र प्रहरीलाई कारबाहीको सिफारिस गरेको छ। यतिसम्म कि बलात्कार जस्तो गम्भीर अपराधमा पनि प्रहरीको संलग्नता रहेको आरोप सत्तारूढ दलकै सांसदहरूले लगाउँदै आएका छन्। बाराको जितपुर सिमराकी 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि हत्या हुनुमा प्रहरीको लापरवाही भएको आरोप समेत लगाइयो।
नालायक प्रहरी अफिसरले गर्दाखेरि 3 वर्षीय बालिकाको हत्या भएको छ रेप पश्चात। र त्यहाँ प्रहरीले खोजेको होइन, जुन दिन यो घटना भयो बालिका हराए पश्चात प्रहरीलाई जानकारी गराएको 24 घन्टासम्म पनि कुनै प्रहरी कहीँ पनि परिचालन भएको छैन। 24 घन्टासम्म। जब छिमेकीले 72 घन्टा पश्चात थाहा पाए कि यहाँ शवको गन्ध आइरहेछ, त्यसपछि प्रहरी, प्रहरीको कुकुर सबै गएका छन्। भनेपछि ती प्रहरी अफिसरहरूलाई, त्यो इलाकाका प्रहरी अफिसरहरूलाई तानेर हुन्छ कि कारवाही गरेर हुन्छ कि प्रहरीको एक्सन लग थाहा हुनु पर्यो। 1 घन्टामा प्रहरीले के गर्यो, 2 घन्टामा के गर्यो, 6 घन्टामा के गर्यो, 12 घन्टामा के गर्यो, ताकि आइन्दा यस्ता घटनाहरू हुँदै गर्दाखेरि प्रहरीले सबै कुरा थाहा पाएपछि चाहिँ आफ्ना जनशक्ति पठाएर हामी अनुसन्धान गर्दैछौँ नभनुन्। एकजना बालिकाको के गल्ती थियो?
रास्वपा सांसदहरू यतिसम्म उग्र र तथ्यहीन आरोप लगाउँछन् कि उनीहरू आफ्नो पदीय मर्यादा नै बिर्सिन्छन्। बेला बेला रविले ट्युसन पढाउँदा समेत उनीहरूमा अझै चेत खुल्न सकेको देखिँदैन। दुई दुई पटक पढाएर पनि नपुगेर होला, फेरि पनि पढाउने तयारी भइरहेको छ। बुधबार मात्रै रविले सबै मन्त्री र सांसदहरूलाई बोलाएर मर्यादा नबिर्सन निर्देशन समेत दिएका छन्। प्रहरी प्रमुख कार्की भए पनि प्रहरी अतिरिक्त महानिरीक्षक डाक्टर मनोज केसीले संगठनभित्र सक्रियता बढाउँदै गएका छन्। प्रधानमन्त्री बालेनकै विश्वासपात्रका रूपमा हेरिएका उनलाई सरकारले नै सीआईबी प्रमुखबाट हेडक्वार्टरमा तानेको हो। अहिले उनलाई ब्युरो प्रमुखको जिम्मेवारी दिइएको छ। सरकार र प्रहरी सङ्घका हरेक गतिविधि तिनै केसीलाई मात्रै थाहा हुने गरेको चर्चा पनि छ। बालेनकै सांसदहरूको घेराबन्दी र आन्तरिक रूपमा सरकारले दिएको दबाब, यी सबै विषयले आइजिपीमाथि नैतिक दबाब बढेको छ। हरेक गतिविधिका पछाडि एउटै सवाल छ, के सरकार आइजिपी कार्कीलाई हटाउन खोज्दैछ? अहिले उनीमाथि शान्ति सुरक्षा कायम राख्न नसकेको सम्मका आरोप लाग्ने गरेका छन्। सरकारले अर्थात् रास्वपाले अहिले प्रहरी संगठन आफ्नै स्वार्थ अनुसार चलाउन खोजेको देखिन्छ। यदि सरकारले यस्तै गर्न खोजेको हो भने विगतको नजिर दोहोरिने मात्र होइन, रास्वपा सांसद अमरेश कुमार सिंहले भने झैँ भोलि रास्वपाका सांसद जनताबाट कुटिने अवस्था आए बचाउने प्रहरी समेत पाउने छैनन्। प्रहरी संगठनभित्रका कमजोरी र अनियमिततामाथि छानबिन हुन आवश्यक छ, तर छानबिनको नाममा राजनैतिक दबाव सिर्जना गर्ने, सार्वजनिक रूपमा प्रहरी नेतृत्वको मान मर्दन गर्ने र संगठनलाई सत्ताको स्वार्थ अनुसार चलाउने प्रयास भए त्यसले प्रहरीको व्यावसायिकता र मनोबलमा गम्भीर असर पार्नेछ। प्रहरीलाई यसम्यान बनाउने र आफू अनुकूल नचले बेनामी उजुरीका भरमा नेतृत्वलाई नै खुइल्याइने प्रवृत्तिले सुशासनलाई गिज्याइरहेको छ। यदि वर्तमान सरकार र सत्तारूढ दलले प्रहरी संगठनलाई आफ्नो राजनैतिक अभिष्ट पूरा गर्ने हतियार मात्र बनाउन खोजेका हुन् भने त्यसले अन्ततः उनीहरूकै पतनको बाटो खन्ने निश्चित छ। राज्यको सुरक्षा संयन्त्रको मनोबल गिराएर कसैले पनि नयाँ नेपालको सपना साकार पार्न सक्दैन, बरु यसले देशलाई चरम अराजकतातर्फ धकेल्नेछ। तसर्थ प्रहरीलाई सडकमा घिसार्ने होइन, विधिको दायरामा राखेर स्वतन्त्र र व्यावसायिक रूपमा काम गर्न दिनु नै सरकारको बुद्धिमानी हुनेछ।
बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री किरण थापा मगरले मन्त्री परिषद विस्तार गर्नुभएको छ। थापाले आज आफ्नै दल नेकपा एमाले, सत्ता साझेदार दल नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका गरी 6 जनालाई मन्त्रीमा नियुक्त गर्नुभएको हो। नेकपा एमालेबाट भरत केसी भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त हुनुभएको छ। केसी यसअघि नेपाली काङ्ग्रेस नेतृत्वको संयुक्त सरकारमा वन तथा वातावरण मन्त्री हुनुहुन्थ्यो। थापालाई मुख्यमन्त्री बनाउन संसदीय दलभित्र प्रभावकारी भूमिका खेलेका दोलखाका केसी फेरि मन्त्री बन्नु भएको हो। एमालेकै ज्ञानबहादुर तामाङलाई बिना विभागीय मन्त्री नियुक्त गरिएको छ। मुख्यमन्त्री थापाले नेकपासँग मन्त्रालय भागबण्डा मिलाउन बाँकी रहेको उहाँको जिम्मेवारी पछि तोकिने बताउनु भएको छ। यसैगरी नेकपाबाट सरल सहयात्री पौडेल आर्थिक मामिला तथा योजना मन्त्री नियुक्त हुनुभएको छ। भागबण्डामा दुईवटा मन्त्रालय लिएको नेकपाका अर्का एक मन्त्रीलाई पछि नियुक्त गरिने भएको छ। यस्तै राप्रपाबाट राजु विष्ट खानेपानी, ऊर्जा तथा सिंचाई मन्त्री, गिर बहादुर तामाङ स्वास्थ्य तथा सामाजिक मन्त्री र राजेन्द्र प्रजापति उद्योग पर्यटन, श्रम तथा यातायात मन्त्री नियुक्त हुनुभएको छ। बागमतीका मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 8वटा मन्त्रालय रहेका छन्। अब कृषि, पशुपक्षी, वन तथा वातावरण मन्त्रालय र आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालयमा मन्त्री नियुक्त हुन बाँकी रहेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिले एलपीजी ग्यासको खपत, व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधिको प्रयोग र प्रभावकारी ट्र्याकिङ प्रणाली लागू गर्न निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सभापति रहबर अन्सारीले समितिको तर्फबाट यस्तो निर्देशन दिनुभएको हो। सभापति अन्सारीले ग्यास सिलिन्डरको लगत राख्ने र व्यावसायिक एवं घरायसी प्रयोजनका सिलिन्डर वर्गीकरण गर्ने विषयमा विशेष जोड दिनुभएको छ। अन्सारीले नेपाल आयल निगमले उपभोक्तालाई दिँदै आएको सहुलियतलाई भन्दा पनि निगमले बेहोरिरहेको घाटाको रूपमा बुझ्नुपर्ने बताउनुभयो। उहाँले व्यावसायिक क्षेत्रमा प्रयोग हुने सिलिन्डरमा नाफा लिएर बिक्री गर्दा निगमको वित्तीय अवस्था सुधार गर्न सकिने र घरायसी उपभोक्तालाई राहत दिन सहज हुने बताउनुभयो।
जसरी घरपेटीहरूले मेरो घरमा दुईवटा बेडरुम छ, दुईवटा टोयलेट छ भनेर मार्केट गर्छन्, त्यसै गरी हामी कहाँ ग्यासको त्यो पनि छ भनेर भन्न त सक्छ नि त। ग्यास लाइनको पनि हामीले त्यो दिन्छौँ भनेर त्यो पनि अझसम्म छैन, त्यहाँ जाँदैन, भाडामा बस्दैन मान्छे। त्यो कुरा हामीले गर्दाखेरि खासै मलाई त्यो अप्ठ्यारो कुरा चाहिँ हो जस्तो लाग्दैन। अब बिचमा एकैछिन नबोलाउँ है मानिसहरू, मलाई टुङ्ग्याउनु दियो। तपाईँले बोल्दाखेरि मैले बिचमा बोलेको छैन कि, त्यसैले मैले पनि त्यो मौका पाऊँ। अर्को कुरा सब्सिडी म्यानेजमेन्टको कुरा अहिलेसम्म मैले मानिसहरूले कति बुझ्नु भएको थियो, सब्सिडी भन्ने कुरै छैन मेरो बुझाइ चाहिँ। नेपाल आयल निगमले कसैलाई सब्सिडी दिएको छैन, नेपाल आयल निगमले लस बेयर गरिरहेको मेरो बुझाइ चाहिँ त्यो सब्सिडी र लस बेरिङमा त फरक छ। त्यो लस चाहिँ कसरी घटाउन सकिन्छ मैले पटक पटक एमडी साहबलाई पनि भनेको छु। अब हजुर सिए नै हुनुहुन्थ्यो, सिए हुनुहुन्छ नै होइन, त मभन्दा बढी प्रफिटेबिलिटीको बारेमा हजुरले सोध्नु पऱ्यो। एटलिस्ट हामीले कमर्सियल सिलिन्डरहरूलाई चाहिँ प्रफिट लिएर एनओसीले दिँदाखेरि केही न केही यसले मिटिगेट गर्छ भन्ने मेरो सोच हो।
हालको विद्युतीय पूर्वाधारले मात्र सबै घरायसी आवश्यकता धान्न नसक्ने भएकाले आगामी 15 देखि 20 वर्षसम्म एलपीजी ग्यासको सान्दर्भिकता कायम रहने उहाँको भनाइ छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले बागमती नदीमा भइरहेको ढल तथा फोहोर पानीको विसर्जन तत्काल नियन्त्रण गर्दै नदी संरक्षण र पुनर्जीवनका लागि एकीकृत योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले यस्तो निर्देशन दिएको हो। बैठकका निर्णय सुनाउँदै समिति सभापति आशिष गजुरेलले बागमती नदीको अधिकार क्षेत्र स्पष्ट निर्धारण गरी अतिक्रमण नियन्त्रण, नदी क्षेत्र संरक्षण तथा बाढी जोखिम व्यवस्थापनलाई एकीकृत रूपमा अघि बढाउन समेत पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिनुभयो। उहाँले बागमतीको सौन्दर्यकरणलाई संरचना निर्माणमा मात्र सीमित नगरी हरित, खुला, पैदल मैत्री तथा नागरिक मैत्री नदी करिडोरका रूपमा विकास गर्न समेत निर्देशन दिनुभयो।
ब्युटिफिकेसनलाई कन्क्रिट संरचना निर्माणमा सीमित नराखी हरित, खुला, पैदल मैत्री र नागरिक केन्द्रित नदी कोरिडोरको रूपमा विकास गर्ने, बागमतीको वातावरणीय पुनर्जीवनलाई यसको धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा पर्यटन सम्पदासँग एकीकृत गर्ने हेरिटेज रिभर कोरिडोरको रूपमा बागमतीलाई विकास गर्ने।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कार्यकारी समिति अध्यक्ष डाक्टर आनन्द सिंह भाटले काठमाडौँ उपत्यकाका स्थानीय तह तथा उद्योगबाट निस्कने रासायनिक पदार्थसहितको फोहोर बागमती नदीमा मिसिँदा नदीको पानी प्रदूषण भइरहेको बताउनु भएको छ। उहाँले अबको एक वर्षभित्र बागमतीमा स्वच्छ पानी बग्ने गरी ढल व्यवस्थापनको कार्य भइरहेको समेत जानकारी दिनुभयो। उहाँले यसका लागि खानेपानी मन्त्रालयको समन्वयमा बागमती सभ्यताको नेतृत्वमा ढल व्यवस्थापनसँग सम्बन्धित निकायलाई समेटेर समन्वय समिति गठन गर्ने तयारी भइरहेको समेत बताउनुभयो।
सर नियुक्त हुनुभएको छ, उहाँ चाहिँ समन्वय गरेर अहिले चाहिँ बागमती सभ्यताको लिडरसिपमा चाहिँ एउटा कोअर्डिनेसन कमिटी जो जो यो सेक्टरमा काम गर्दै हुनुहुन्छ यो सर्व ढलको र यसको हिसाबमा उहाँहरूलाई समेत राखेर एउटा चाहिँ त्यो संयन्त्र डेभलप गरेर कोअर्डिनेटेड रूपमा चाहिँ हामीले के के प्रब्लम छ कसरी आइडेन्टिफाई गर्ने र स्थानीय निकायमा कसरी गरेर यो सफा पानी कसरी बनाउन सकिन्छ त्यो लयमा चाहिँ हामीले इमिडिएटली पछि सोमबारलाई मिटिङ राख्ने भनेर आजै पत्र रिलिज गर्ने हालतमा त्यो संरचना पनि हामीले बनाएको छौँ अगाडि चाहिँ बढ्नका लागि। अर्को मान्यज्यूको क्वेसनमा चाहिँ अर्को के छ भने गर्ने पर्ने त्यो केमिकल्सहरू चाहिँ भनौँ न काठमाडौँ भ्यालीमा स्थानीय निकायको रेस्पोन्सिबिलिटी हो नम्रताले अहिले सुन्नुभएको छ।
उहाँले बागमतीको सरसफाईमा समितिले गर्ने गतिविधिमाथि स्थानीय सरकारले हस्तक्षेप गरेको समेत गुनासो गर्नुभएको छ। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि भएको हत्याको विरोधमा आक्रोशित स्थानीयवासीले बाराको जितपुर सिमरा महानगरपालिकामा प्रदर्शन चर्काएका छन्।
जितपुर सिमरा उपमहानगरपालिकाभित्रका निजी तथा सामुदायिक विद्यालयहरूले आज शोकसभा गरेर विद्यालय बन्द समेत गरेका थिए। 3 वर्षीय बालिकामाथि भएको क्रूर घटनाबाट सम्पूर्ण शैक्षिक क्षेत्र स्तब्ध भएको भन्दै निजी तथा सामुदायिक विद्यालयहरूले विज्ञप्ति प्रकाशन गरेर घटनाका दोषीलाई हदैसम्मको कारवाहीको माग गरेका छन्। प्रहरीले समयमै ध्यान नदिएकाले बालिकाको हत्या भएको भन्दै बुधबारदेखिको आन्दोलनलाई आज पनि जारी राखेका हुन्। आन्दोलित स्थानीयले आज बिहानैदेखि उपमहानगरपालिकाका भित्रका ग्रामीण सडकहरूमा समेत टायर बालेर प्रदर्शन गरेका थिए। यसअघि हिजो दिउँसोबाट बन्द रहेको वीरगञ्ज पथलैया सडक खण्डमा यातायात चल्न सकिरहेको छैन। गरिमाको खोजीमा इलाका प्रहरी कार्यालयले गम्भीर लापरवाही गरेको स्थानीयको आरोप छ। गरिमा हराएको बारेमा उनको बुबाले समयमै इलाका प्रहरी कार्यालय सिमरामा जाहेरी दिएको भए पनि खोजीमा गम्भीरता नदेखिएको उनीहरूको आरोप छ। स्थानीयले इलाका प्रहरी कार्यालय सिमराका इन्चार्ज डीएसपी दिलीप छेत्रीलाई कारवाही गर्नुपर्ने माग राखेर प्रदर्शन गरेका थिए। यस्तै घटनाको विरोधमा काठमाडौँ उपत्यकामा समेत प्रदर्शन भएको छ।
अब बाँकी समाचार। एक महिना अघि नै मन्त्री फेरबदल गर्न चाहेका प्रधानमन्त्री बालेन्द्र शाह अहिले आफ्नै निर्णयबाट ब्याक भएका छन्। केही मन्त्रीहरूको कार्यक्षमता र कार्य सम्पादनका कारण आफै असफल हुने बुझेका शाहले अहिले पार्टीको सन्तुलन र आन्तरिक दबावका कारण तिनै असक्षम मन्त्रीहरूलाई निरन्तरता दिने मनसायमा पुगेका हुन्। एक रिपोर्ट।
एक महिना अघि प्रधानमन्त्री बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछानेलाई भेट्न एकाएक बुढा नीलकण्ठ पुगेका थिए। सरकार गठन भएको 100 दिनसम्म सिंहदरबारमा गुप्तवास बसेका शाह एकाएक रविलाई भेट्न जानुको मुख्य उद्देश्य थियो मन्त्री परिषदको पुनर्गठन, जहाँ बालेनले सरकारका 100 दिनको समीक्षासहित कार्य सम्पादनमा असक्षम देखिएका मन्त्रीहरूलाई हटाएर सक्षम व्यक्तिलाई ल्याउन चाहेका थिए, जसमा उनले सभापति लामिछाने समक्ष आफ्नो रेड जोनमा परेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, कानुन मन्त्री सोभिता गौतम, परराष्ट्र मन्त्री शिशिर खनाल, उद्योग मन्त्री गौरी कुमारी यादव र कृषि मन्त्री गीता चौधरी लगायतलाई हटाउने इच्छा प्रकट गरेका थिए। यिनै मन्त्रीहरूको कार्य सम्पादन र असक्षमताका कारण जनस्तरमा बढ्दै गएको असन्तोष र आक्रोशले आफैलाई असफल बनाएको बुझाइ बालेनको थियो। तर कसैको दबावले हो वा कसैको प्रभावले एक महिना अगाडि नै मन्त्री फेर्न आतुर देखिएका प्रधानमन्त्री शाह अहिले आफ्नै निर्णयबाट ब्याक भएका छन्, जहाँ बालेन आफैले असक्षम र असफल ठानेका मन्त्रीहरूसँग एक वर्षका लागि कार्य सम्पादन सम्झौता समेत गरेका छन्। अब यहाँ स्वाभाविक रूपमा प्रश्न उठ्छ, प्रधानमन्त्री आफैले असक्षम बनेका मन्त्रीहरूले एक वर्षमा कस्तो परिणाम दिएर सरकारलाई सफल बनाउलान्? 5 महिना नपुग्दै सरकार चौतर्फी आलोचना, विरोध र जनआक्रोशको भुमरीमा फस्नुको कारण पनि यिनै मन्त्रीहरू हुन्, जसले सरकार मात्र नभई सिङ्गो रास्वपा नै जनआक्रोशको शिकार बनिरहेको छ। तर अहिले प्रधानमन्त्री शाह र पार्टी सभापति लामिछानेले मन्त्री फेरबदलमा अनिच्छा देखाएका छन्। फलत प्रधानमन्त्री शाहले बुधबार सुशासन, सामाजिक न्याय र समृद्धिका लक्ष्यहरू हासिल गर्ने उद्देश्यसहित चालु आर्थिक वर्षमा सम्पादन गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि सबै मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरेका छन्। यता सभापति लामिछानेले मन्त्रीहरूको कार्यक्षमतामा प्रश्न उठे पनि अहिले नै मन्त्री फेरबदल गर्ने पक्षमा नरहेको प्रश्न पारेका छन्।
कुनै पनि मन्त्रालय, मन्त्री उहाँहरूको इन्टायर 100वटा काम गर्नुभएको छ भने एउटा, दुईटा, चारवटा, पाँचवटा काममा प्रश्नहरू आउनु भनेको स्वाभाविक हो, त्यसलाई हामी अस्वाभाविक लिँदैनौँ। र रास्वपाभित्र आफ्नै दल भए तापनि हामी प्रश्नहरू सोध्ने गरेका छौँ। तपाईँले देख्दै आउनुभएको छ, हामी गर्छौँ, प्रश्न गर्ने हाम्रो एउटा परिपाटी पनि छ। त्यसैलाई नै सम्बोधन गर्नको निमित्त हामीले यो छलफल राखेका हौँ। यसको अर्थ कुनै मन्त्री फेर्ने बिल्कुल छैन, कुनै त्यस्तो तयारी पनि छैन, त्यस्तो कुनै छलफल पनि छैन।
केही मन्त्रीहरूको कार्य सम्पादन र कार्यशैलीकै कारण जनमानसमा दिनानुदिन सरकारप्रति निराशा बढ्दै गएको छ। सडक सदनदेखि आफ्नै पार्टीका सांसदहरू पनि उनीहरूको कार्यशैलीप्रति असन्तुष्ट छन्। सबैभन्दा विज्ञ भनिएका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको क्षमता आर्थिक वर्षको पहिलो महिनाकै बजेट परिचालनले उदाङ्गो पारिदिएको छ, जसमा कुल बजेटको जम्मा 1.97% मात्रै एक महिनामा परिचालन भएको छ, जबकि गत वर्षका अर्थमन्त्रीले एक महिनामै 2.36% बजेट खर्च गरेका थिए। यस्तै पछिल्लो एक महिनादेखि नेपालमा ग्यासको हाहाकार मचिएको छ।
हप्तौंसम्म ग्यास नपाएर नागरिक तडपिरहेका छन्। एक सिलिन्डर ग्यास पाउन युद्ध लड्नु सरह भएको छ। तर यता उद्योग मन्त्री गौरी कुमारी यादव आफ्नो असक्षमता उदाङ्गो हुँदा समेत स्टन्टबाजीमै व्यस्त छिन्। यति मात्रै होइन, धान रोप्ने बेला मल नपाएका किसानले गोड्ने बेलासम्म पनि मल पाएका छैनन्। मल लिनलाई पनि ठूलो सङ्घर्ष गर्नु परेको छ। किसानको हैरानीका बीच कृषि मन्त्री गीता चौधरी भने आफ्नै तालमा छिन्। कानुन मन्त्री सोभिता गौतम र परराष्ट्र मन्त्री शिशिर खनालको अवस्था पनि उस्तै छ। यता प्रधानमन्त्रीको देश बनाउने टोलीका सदस्यहरूको अवस्था झनै नाजुक छ। आफ्नै तालमा देश घुम्नमै के बोल्ने र के गर्ने भन्ने कुराकै हेक्का छैन। सामाजिक सञ्जालमा देखाउने स्टन्ट बाहेक अरू केही गर्न सकेका छैनन्। राज्य सत्ताको भरपूर मजा उठाउँदै देश डुलिरहेका छन्। न उनीहरूले जनताको मागलाई सम्बोधन गर्न सकेका छन्, न त प्रतिपक्षका प्रश्नको जवाफ दिन सकेका छन्। हुँदाहुँदै आफ्नै सांसद र पार्टीका कार्यकर्ताहरू समेत खुलेरै विरोध गर्न थालेका छन्। बुधबार मात्रै पार्टी सभापति लामिछानेले बोलाएको संसदीय दलको बैठकमा झन्डै 25 जना सांसदहरूले सरकारको काम कारवाही र मन्त्रीहरूको कार्यशैलीको खुलेरै विरोध गरे। यदि काम गर्न नसक्ने हो भने राजीनामा दिएर मार्ग प्रशस्त गर्न चेतावनी समेत दिए। सांसद अमरेश कुमार सिंहले त छठ सकिएपछि रास्वपाका सांसदले मधेसमा जनताको पिटाई खाने दिन आउने चेतावनी नै दिए, जसका कारण सिंगो मन्त्रीमण्डल नै दबावमा परेको छ। पार्टीभित्र मात्र होइन, बाहिर पनि सरकार र मन्त्रीको कार्यशैलीलाई लिएर असन्तुष्टि बढ्दो छ। प्रतिपक्षी एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकार पुनर्गठन गर्न सभापति लामिछानेले अग्रसरता लिनुपर्ने सुझाव नै दिएका छन्।
रास्वपाका सभापतिज्यूले पार्टीको प्रमुख राजनैतिक नेताको हैसियतले प्रधानमन्त्रीसहित सरकारको पुनर्गठन गर्न अविलम्ब पहल गर्नुपर्दछ। अन्यथा राष्ट्रियता, लोकतन्त्र तथा जनजीविका पुनर्स्थापना गर्न छिट्टै चारै दिशाबाट 7 साल, 47 साल, 62 सालको भन्दा विशाल अकल्पनीय जनसुनामी आउनेछ, निश्चित आउनेछ।
अहिले बाहिर जति नै प्रचार गरे पनि प्रधानमन्त्री शाह आफ्ना मन्त्रीहरूको कार्यशैलीप्रति सन्तुष्ट पटक्कै छैनन्। पार्टीको आन्तरिक सन्तुलन र सभापति लामिछानेसँगको सम्बन्धका कारण बालेन मौन बस्न बाध्य छन्। त्यसमाथि अधिकांश मन्त्रीहरू नै प्रधानमन्त्रीको कार्यशैलीप्रति सन्तुष्ट छैनन्। प्रत्येक सरकारी निकायमा प्रधानमन्त्री कार्यालय र उनको कोर टिमले गरेको हस्तक्षेपका कारण अधिकांश मन्त्रीहरू रुष्ट छन्, जसले एउटै मन्त्रीमण्डलभित्र पनि केमिस्ट्री मिलिरहेको छैन। यस्तै अर्को रोचक कुरा, प्रधानमन्त्री र मन्त्रीहरूसँग रास्वपाकै सांसदहरू असन्तुष्ट देखिन्छन्। यति मात्र नभई सभामुख पनि सरकारको कार्यशैली, मन्त्रीहरूको कार्यसम्पादन र सांसदहरूको रवैयाका कारण असन्तुष्ट छन्। पार्टीभित्रकै किचलो र असन्तुष्टिले 4 महिनामै रास्वपाका कार्यकर्ताहरू पार्टीप्रति आक्रोशित बनिरहेका छन्। आम नागरिकमा निराशा बढ्दै गएको छ। त्यसैले बालेनले आफूले चाहेका व्यक्तिलाई मन्त्री बनाएर सबै कुरा साम्य पार्न खोजे पनि पार्टीको दबावका कारण सकिरहेका छैनन्। संसदीय प्रधानमन्त्री प्रणालीमा मन्त्री छान्ने सर्वाधिकार प्रधानमन्त्रीको भए पनि राजनीतिक असन्तुलनका कारण बालेन आफै निरीह जस्तै भएका छन्, जसले 4 महिनामै कार्यक्षमतामा असफल भइसकेका मन्त्रीहरूलाई नै साथमा लिएर उच्च महत्वाकांक्षा बोकेका प्रधानमन्त्रीको देश बनाउने मिसन कसरी सफल होला भन्ने प्रश्न खडा भएको छ।
यो काम गर्न आएको तपाईँको काम चाहिँ यो हो। अब हुन त तपाईँले भने जस्तो उहाँले के कन्ट्र्याक्ट गर्नुभयो, अब कन्ट्र्याक्टमा के लेखेको छ त थाहा छैन होइन। तर के हो त अब नेपालको अबको वे फरवार्ड के हो होइन, नेपालको रोड म्याप के हो, त्यसलाई एचिभ गर्नलाई अब प्रत्येक मन्त्रालयले गर्नुपर्ने के काम हो त भनेर डिफाइन भएको भए अब यसले कहीँ पुर्याउँछ।
प्रधानमन्त्री शाहले चालु आर्थिक वर्षको कार्यसम्पादनका लागि मन्त्रीहरूसँग सम्झौता गरे पनि उनले चाहेको कुनै पनि बेला चित्त नबुझेका मन्त्रीलाई हटाएर नयाँलाई नियुक्ति गर्न सक्छन्। तर रास्वपाभित्रको आन्तरिक राजनीतिक समीकरणका कारण उनले चाहेर पनि त्यस्तो अवस्था आउने देखिँदैन, किनकि रवि लामिछानेसँगको समझदारी र सम्झौता बिना बालेनले मात्र मन्त्री फेरबदलमा कुनै कदम चाल्ने अवस्था छैन। यता लामिछाने आफू निकट र विश्वासपात्रलाई कुनै पनि हालतमा मन्त्रीबाट हटाउन चाहँदैनन्। त्यसैले प्रधानमन्त्री शाह मौन बसेका छन्। तर प्रधानमन्त्री र मन्त्रीबीच नै बढेको असमझदारी, मन्त्री र सांसदबीच बढेको अन्तर्कलहले कस्तो परिणाम आउला भन्ने प्रश्न उठेको छ। यदि प्रधानमन्त्री शाहले आफ्नो कार्यकारी अधिकार प्रयोग गर्दै असक्षम मन्त्रीहरूलाई बर्खास्त गरेर परिणाममुखी कदम चाल्न सकेनन् भने यो सरकार आफ्नै अकर्मण्यता र गुटगत स्वार्थको भुमरीमा डुब्ने निश्चित छ। जनताको धैर्यता टुट्नु अघि नै नेतृत्वले सच्चिने कि सकिने बाटो रोज्नै पर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
नेकपा एमाले भित्र चरम असन्तुष्टिका बीच पनि अध्यक्ष केपी शर्मा ओली अझै नेतृत्वमै छन्।
केन्द्रीय कमिटिदेखि सचिवालय र युवाहरूमाझ उनको लोकप्रियता घट्दा पनि विकल्पमा कोही अर्को व्यक्ति आउन सकेका छैनन्। आखिर ओलीसँग त्यस्तो के शक्ति छ जसका कारण पार्टीका अधिकांश नेताले चाहँदा चाहँदै पनि उनीबाट छुटकारा पाउन सकिरहेका छैनन्? एक रिपोर्ट।
गत वर्षको भदौदेखि यस वर्षको भदौसम्म आइपुग्दा देशमा कसैले सोच्दै नसोचेका धेरै राजनैतिक घटनाक्रम परिवर्तन भइसकेका छन्। मुख्यतः देशको सत्ता परिवर्तन भयो। संसदमा 90% नयाँ अनुहारहरू आए। 21 सांसद लिएर प्रतिपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अहिले 182 सिटसहित सत्ताको नेतृत्व गरिरहेको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा पुगेका छन्। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनबाट सभापतिमा गगन थापालाई पाएको छ। प्रधानमन्त्री बन्ने पालो कुर्दै देशको बागडोर सम्हाल्ने तयारीमा बसेका शेरबहादुर देउबा सग्लो पार्टीको नेतृत्व समेत गर्न नपाउने अवस्थामा पुगेका छन्। तर यी सबैका बीचमा पनि नेकपा एमालेको नेतृत्व भने अझै अपरिवर्तनशील नै छ। यस्तो अपवादमा परेका बेला अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीबाट हटे पनि उनलाई पार्टीको नेतृत्वबाट भने कसैले हटाउन सकेको छैन। एमालेको नेतृत्वबाट ओलीलाई हटाउन गत मङ्सिरमा भएको 11औं महाधिवेशनमा विपक्षीले सक्दो प्रयास गरे, तर उनी अध्यक्षमा पुनः निर्वाचित भएरै छाडे। अझै पनि पार्टीभित्र उनलाई हटाउने प्रयास जारी नै छ। तर आवारा र किर्ना जस्तो व्यवहार देखाउनेहरूले आफूलाई हटाउन नसक्ने भन्दै ओलीकै चर्को स्वर भइरहेको छ।
अब केन्द्रीय कमिटिको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ अगाडि बढाइनेछ। यो अराजकता, यो मनपरीतन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ, अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ।
महाधिवेशनमा ओलीकै सारथी बनेकाहरू पनि अहिले खुलेरै पार्टी पुनर्गठनको पक्षमा लागेका छन्। 19 पदाधिकारी रहेको सचिवालयमा उपाध्यक्ष रामबहादुर थापा बादल, उपमहासचिव भानुभक्त ढकाल र सचिव महेश बस्नेत मात्रै ओलीको पक्षमा खुलेका छन् भने उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्त तथा महासचिव शङ्कर पोखरेल नै पार्टी पुनर्गठनको पक्षमा उभिएका छन्। उपमहासचिव योगेश भट्टराई र रघुवीर महासेठ, सचिव हिक्मत कार्की, राजन भट्टराई र छविलाल विश्वकर्मा पार्टी पुनर्गठनको पक्षमा हुँदा उपमहासचिव लेखराज भट्ट, सचिव पद्मा अर्याल, खगराज अधिकारी, शेरधन राई र एमलाल कणेल कतै पनि खुलेका छैनन्। विष्ट र भट्ट बाहेक अहिले ओलीको खिलाफमा देखिएका सबैजना महाधिवेशनमा भने ओलीकै प्यानलबाट पदाधिकारी चुनिएका थिए।
तपाईँहरू आवारा हो कि नेता हो? फेरि तपाईँ बोल्नु भएन भने आवारै भन्ने हुन्छ नि।
18 महिनाका कामहरूले जति जनमत निर्माण गर्यो, त्योभन्दा बाहेकका समयका सरकारले जनमत निर्माण गरेको, जनमत क्षयीकरण गर्यो भन्ने कुराबाट हेर्ने हो भने परिणामले के देखाउँछ भन्दाखेरि त्यस पछाडिका सरकारहरूले जनमत निर्माण होइन, जनमतको क्षयीकरण गर्यो। आज कङ्ग्रेस आन्दोलन किन पछाडि पर्यो, किन धक्का खायो भन्ने कुरा चाहिँ पार्टीसँग कम सरकार सञ्चालनका अभ्यास र कामहरूसँग ज्यादा जोडिया छ भन्ने कुरा छ। नेताहरूले एकले अर्कालाई आलोचना गर्नका लागि प्रयोग भएका क्षुद्र भाषाहरू नै वामपन्थी जनमतलाई भड्काउने विषय बन्यो।
हिजो ओलीकै कित्तामा रहे पनि दुई खेमामा बाँडिएका उपाध्यक्ष पौडेल र महासचिव पोखरेल अहिले ओलीलाई हटाउन एकै ठाउँमा उभिएका छन्। सचिवालयदेखि केन्द्रीय कमिटीसम्म पनि ओलीलाई सकस छ। सचिवालयमा कतै नखुलेर कित्ता क्लियर गर्न नसकेकाहरू पनि ओलीबाट पार्टी चल्न सक्दैन भन्नेमा पुगिसकेका छन्। पार्टी पुनर्गठनको मुद्दा लिएर युवाहरू तातिँदै त्यसको पहल लिए पनि त्यो कदम त्यसै सेलाएको छ। केन्द्रीय कमिटीदेखि सचिवालय हुँदै युवाहरूमाझ पनि ओलीको लोकप्रियता घट्दै जाँदा आखिर के त्यस्तो शक्ति छ जसका सामु सबै निरही बन्नु परेको छ।
त्यही कारणले उहाँ नेता बन्नुभयो। अहिले उहाँले त्यही चिज चाहिँ उल्लङ्घन गर्नुभयो। यो त शक्ति प्राप्त गर्न, पद प्राप्त गर्नका निम्ति पो उहाँले गर्नुभएको थियो कि साँच्चै पार्टीलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नका निम्ति हो भने त हिजो आफू प्रमुख जिम्मेवारीमा नभएको बेलामा जे मान्यताहरू, जे दृष्टिकोणहरू, जे व्याख्याहरू, जे विश्लेषणहरू उहाँ गर्नुहुन्थ्यो त्यसलाई त झन् अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने अवसर पाउनु भएको थियो नि त। पार्टीभित्रको लोकतन्त्र समाप्त गरिदिनु भयो।
ओली पार्टीभित्र कमजोर देखिए पनि सत्तामा अझै बलियो नै हुँदा उनीबाट चाहेर पनि कसैले छुटकारा पाउन सकेका छैनन्। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग मिलेर ओलीले प्रदेशमा आफ्नो सरकार टिकाइराख्न सफल छन्। कोशी र लुम्बिनीमा देखिएको सङ्कटलाई पनि उनले निराकरण गरिसकेका छन्। ओलीले खेलेको प्रचण्ड कार्डले उनी आफै एमालेमा बलिया देखिन्छन्। त्यस्तै उपाध्यक्ष विष्णु पक्राउ प्रकरणले झस्किँदा त्यसैबाट तङ्ग्रिन नै गाह्रो भइरहेको छ। 2/3 जिल्ला कमिटी वा बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यहरूले लिखित रूपमा विशेष महाधिवेशनको माग गर्न सक्ने प्रावधान भए पनि ओलीको विकल्पमा नयाँ अनुहार अघि सार्न नसक्दा ओलीमाथिको विश्वास बढेको छ। ओलीबाट पार्टी चल्दैन भन्ने सबैले बुझेका छन्, तर उनीहरू यसै कारणले पनि निरही बनिरहेका देखिन्छन्।
महासचिव शङ्कर पोखरेलहरूले यदि आन्दोलनलाई बचाउन गर्नुभएको भने उहाँहरू ब्याक हुन मिल्दैन होइन। नेकपा एमाले फेरि फुट्न सक्ला अथवा फेरि नयाँ तरिकाले पुनर्गठित हुन सक्ला, तर त्यो हुनै जरुरी छ। यो चाहिँ अब उसको माग भइसक्यो कि त एमाले विघटन हुन्छ।
विष्णु शङ्कर जस्ता नेताहरू 4 महिनादेखि ओलीलाई हटाउन तम्सिए पनि अझै सफल हुन सकेका छैनन्। ओलीप्रति नवपुस्ताहरूको आक्रोश चरम रूपमा पुगेको अवस्थामा समेत पुनः अध्यक्षमा उनलाई निर्वाचित गराएको नतिजा चुनावको मत परिणाममा देखियो। ढिलै भए पनि यथार्थ बुझेर ओली हटाउन हस्ताक्षर अभियान चलाइरहँदा ओलीको विकल्प को भन्नेमा पुनर्गठन पक्ष धर्ने अन्यलमा छन्। जबसम्म ओलीको विकल्प को भन्ने प्रश्नको भरपर्दो र सर्वमान्य जवाब असन्तुष्ट खेमाले दिन सक्दैन, तबसम्म जतिसुकै महाधिवेशन र पुनर्गठनका नारा लगाए पनि तत्काललाई एमालेमा ओली राजको अन्त्य असन्तुष्ट नेताहरूले कि त हिम्मतका साथ नयाँ नेतृत्व स्थापित गर्न सक्नुपर्छ, कि त ओलीकै छत्रछायामा आफ्नो राजनैतिक आयु लम्ब्याउने नियति स्वीकार गर्नुको विकल्प देखिँदैन, जसले गर्दा पार्टीको नेतृत्वमा विष्णु शङ्कर नै अघि सर्दा समेत असन्तुष्टिका बीच ओली नै बलिया देखिन्छन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राहदानीको मुद्दा अघि बढाउन प्रधानमन्त्रीसँग छलफल भएको अख्तियार प्रमुखको स्वीकारोक्ति। सचिवालयको दुर्व्यवहारप्रति रवि लामिछानेको आपत्ति। भ्रष्टाचारमा का मुद्दा कमजोर भएकोमा सांसदको असन्तुष्टि।
गृहमन्त्रीको चेतावनीका बावजुद पनि सांसद सुनारले उठाए आइजिपीमाथि प्रश्न। प्रहरी हेडक्वार्टर बिचौलियाको अखडा भएको आरोप। बारम्बारको धम्कीमा प्रधानमन्त्रीको अस्वाभाविक मौनता।
बागमती प्रदेश सरकारको सातौं मुख्यमन्त्रीमा किरण थापा नियुक्त। मन्त्री परिषद विस्तारसँगै 6 मन्त्रीले लिए शपथ। एमाले नेतृत्वको सरकारमा नेकपा र राप्रपा सहभागी।
बारामा 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको विरोधमा चर्कियो प्रदर्शन। काठमाडौँमा पनि विरोध। प्रहरीले लापरवाही गरेको भन्दै प्रहरी इन्चार्जलाई कारवाही गर्न माग।
र होर्मुजबाट हुने तेल आपूर्तिमा इरानको अवरोध छल्न अमेरिकाले गर्यो चलाखी। दैनिक ठूलो परिणाममा तेल पैठारी गराउँदै रडार प्रणाली ध्वस्त भएपछि इरान लगभग अन्धो भएको दावी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।